आजको भिडियोमा स्वागत छ फेरि पनि write JavaScript program to check whether a number is palindrome or not। आज चाहिँ हामी कुनै पनि नम्बर प्यालिन्ड्रोम हो या होइन भनेर चाहिँ चेक गर्दैछौँ। सिम्पली तपाईँहरूले बुझ्नुहोस् कि 1 2 3 यो प्यालिन्ड्रोम होइन र 1 2 1 प्यालिन्ड्रोम हो। किन हो भनेपछि यो चाहिँ पछाडिदेखि हेर्दा पनि के छ 1 2 1 नै छ भनेपछि अगाडिदेखि हेर्दा पनि के छ 1 2 1 भनेपछि अगाडि र पछाडि सेम भएको है। अगाडि र पछाडिबाट दुईतिरबाट लेख्दा पढ्दा चाहिँ सेम आउने नम्बर छ, त्यसलाई चाहिँ हामी प्यालिन्ड्रोम नम्बर भन्छौँ। भनेपछि अर्को चाहिँ प्यालिन्ड्रोम स्ट्रिङ भन्छ है, त्यो पनि इक्जाममा आउँछ। सो प्यालिन्ड्रोम स्ट्रिङ भनेको कस्तो भनेपछि जस्तै यहाँ म्याडम भन्ने मैले वर्ड लेखेको छु MADAM, यसलाई चाहिँ अगाडिबाट पढ्दा भने सेम हुन्छ भनेपछि पछाडिदेखि पढ्दा भने के भयो त सेम भयो है। सो यस्तो वर्डहरूलाई हामी कसरी बनाउन सक्छौँ भनेपछि रिभर्स लजिक लगाएर है। मैले चाहिँ अस्ति एउटा भिडियो बनाएको थिएँ रिभर्स कसरी गर्ने कुनै पनि नम्बरलाई। आज चाहिँ हामी नम्बरवाला गर्दैछौँ। सो किप इन माइन्ड कि अस्ति मैले एउटा हालेको भिडियो जुन छ हामीले यतै देखाइदिइहाल्छु म। डे 10 मा मैले के भनेको थिएँ रिभर्स नम्बर, यही तिनवटा लजिक लगाएर चाहिँ हामी रिभर्स गरेर है तपाईँहरूले यो जानिसक्नु भएको छ है। भिडियो हेर्नुभएको छैन भने प्लिज गरेर हेर्नु होला। आज तपाईँहरूले त्यो रिभर्सवाला लजिक जान्नुभएको छ भने चाहिँ तपाईँहरूले 90% आजको प्रोग्राम जानिसक्नुभयो। अब 10% के हो त्यो म सिकाउँछु। ओके, सो सुरु गरौँ, स्टार्ट गरौँ। सो सुरुमा चाहिँ HTML मैले सरासर लेखेँ। ओके, सो HTML head र टाइटलमा मैले के लेख्छु भनेपछि प्यालिन्ड्रोम नम्बर लेखिदिन्छु। ओके, प्यालिन्ड्रोम नम्बर भनेर मैले एउटा टाइटल लेखेँ, ठिक छ। ओके, टाइटल क्लोज र बडी सुरु। ओके, बडी सुरु, त्यसपछि हाम्रो स्क्रिप्ट सुरु। ओके, स्क्रिप्ट ट्यागपछि हामीले के गर्छौँ, सुरुमा एउटा नम्बर इनपुट लिन्छौँ, var num equal to parse int गर्छौँ। त्यसपछि के गर्छौँ प्रम्प्ट, त्यसपछि इन्टर अ नम्बर भनिदिन्छौँ, ठिक छ। युजरलाई हामी के भनिदिन्छौँ इन्टर अ नम्बर, त्यसपछि युजरले चाहिँ एउटा नम्बर हाल्यो। ओके, अब त्यो नम्बरलाई चाहिँ हामी के गर्छौँ भनेपछि सिम्पली दुईवटा लजिक लाउनु पर्ने हुन्छ। एउटा चाहिँ त्यो नम्बरलाई रिभर्स गर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ हामी रिभर्ससँग कम्पेयर गर्छौँ है। If same number आयो भने चाहिँ हामी त्यसलाई प्यालिन्ड्रोम भन्छौँ है। उल्टोबाट पनि सुल्टोबाट पनि सेम आयो भने त्यसलाई प्यालिन्ड्रोम भन्छौँ। भनेपछि अब सेम आएन भने चाहिँ त्यो के भयो त सिम्पली प्यालिन्ड्रोम नम्बर भएन। भनेपछि हामी दुईवटा कार्य गर्दैछौँ। भनेपछि अब यो जुन आएको नम्बर थियो त्यसलाई चाहिँ कपी गरेर एउटा छुट्टै है, छुट्टै एउटा भेरिएबलमा लगेर मैले राखेँ। त्यसको नाम मैले के राखिदिएँ ओरिजिनल। ओरिजिनल भन्ने नाम यो चाहिँ एउटा भेरिएबल हो, जे पनि राख्न सक्नुहुन्छ ABCD है। ओके, ओरिजिनल भन्ने एउटा भेरिएबलमा मैले यो नमको भ्यालु लिएर राखिदिएँ, कपी गरेँ। एटलिस्ट तपाईँहरूले एउटा सम्झिनुहोस् कि तपाईँहरूले दुईवटा मोबाइलमा चाहिँ एउटै डाटा युज गरिरहनु भएको छ भनेपछि दुईवटा मोबाइलमा कपी गरेर युज गर्नुभयो भने सजिलो हुन्छ। हो, त्यही चाहिँ लजिक लगाएर मैले यहाँनिर गर्दैछु। Okay, so var reverse equal to 0। अब चाहिँ सरासर लेखिदिएँ है मैले, किनभने मैले हिजोको प्रोग्राममा चाहिँ सबै कुराहरू यहाँनिर सिकाइदिएको छु है। यो var reverse equal to 0 किन गर्ने, त्यसपछि वाइल कन्डिसन लगाएर हामी के गर्छौँ रे, नम के हुनु पऱ्यो सबभन्दा पहिला त 0 ठुलो नै हुनु पऱ्यो, किनभने 0को न रिभर्स हुन्छ न के हुन्छ। Okay, so var a equal to है, ए भन्ने एउटा भेरिएबल लगाएँ। त्यसपछि यो फर्स्ट स्टेपले के गर्छ अरे मैले भनेको थिएँ मोडुलस, सेकेन्ड स्टेप भनेको हाम्रो फर्मुला जस्तै भयो रिभर्स गर्ने, प्लस ए भनेको नयाँ बनाउने है अङ्क। अनि नमले के गर्छ भनेको थिएँ यहाँनिर नमवाला INT, यसले चाहिँ पोइन्टको पछाडिको लिँदैन र नम डिभाइडेड बाई 10 गऱ्यो भने हामीले यसले के हुन्छ त क्यान्सल गर्दै जान्छ है, पछाडिको नम्बर माइनस गर्दै जान्छ। ओके, सो अब हाम्रो यो चाहिँ रिभर्स भयो, नम्बरलाई चाहिँ हामीले रिभर्स गऱ्यौँ। ओरिजिनल भ्यालु हामीले कहाँ लिएर राखेको छौँ ओरिजिनलमा, तर रिभर्स भएको भ्यालु कहाँ छ यो रिभर्समा छ होइन। भनेपछि दुईवटा भ्यालु आयो हाम्रो है, दुईवटा भ्यालु छ। अब त्यसलाई चाहिँ हामी कम्पेयर गर्छौँ। कम्पेयरमा के के हुनुभयो भने चाहिँ यो ओरिजिनलमा के छ 1 2 3 नै छ, तर यो रिभर्समा के भइसक्यो अहिले 3 2 1 भयो। अब यिन दुइटालाई कम्पेयर गर्छौँ कि हामी प्यालिन्ड्रोम छ कि छैन भन्नलाई है। सो त्यही काम गर्दैछौँ हामी। इफ है, if original, अब कम्पेयर गर्दा के लाउने if function लाउने। त्यसपछि के गर्छौँ इफ कन्डिसनभित्र हामी के लेख्छौँ if original is double double equal to है, यो अपरेटरहरू सबै पढ्नु भएकै होला, मैले भनेको थिएँ सुरु दिनमा। सो रिभर्ससँग के हुनु पऱ्यो त बराबर भयो भने हामीले के डिरेक्टली हामी के प्रिन्ट गर्न सक्छौँ डकुमेन्ट डट राइट गरेर चाहिँ हामी सिधै प्यालिन्ड्रोम हो भनेर भनिदिन सक्छौँ कि नै, प्यालिन्ड्रोम नम्बर भनेर मैले यहाँनिर लेखिदिइहालेँ, ठिक छ। ओके, सो यो चाहिँ भयो हाम्रो प्यालिन्ड्रोम नम्बर। अब अर्को चाहिँ एल्स गर्न सक्छौँ हामी, एल्स।
ओके, एल्समा मैले के लेख्न सक्छु? डकुमेन्ट डट राइट, यदि होइन है, बराबर भएन भने 1 2 3, 3 2 1 बराबर भयो त? भएन नि। सो 1 2 1 र 1 2 1 दुइटै भयो भने चाहिँ बराबर भयो। यदि 1 2 3 हानेको थियो भने चाहिँ के भयो त? त्यो not a प्यालिन्ड्रोम नम्बर है, not a प्यालिन्ड्रोम नम्बर। यसरी चाहिँ हाम्रो प्यालिन्ड्रोम नम्बर भनिदिउँ, ठिक छ। ओके, र एल्सको काम पनि सक्यो भने चाहिँ हाम्रो प्रोग्राम सकिहाल्यो क्या, सिम्पल थियो। जस्ट 10% भनेको यही हो कि हामीले लास्टमा आएर यसलाई चाहिँ कम्पेयर गरिदिउँ। सुरुमा के गर्ने र यहाँनिर कपी गरेर छुट्टै एउटा डेटा राख्ने, ओरिजिनल डेटा, किनभने हामीले नमलाई त रिभर्स गर्दैछौँ यहाँनिर, फेरि नमसँग सिधै रिभर्सलाई कम्पेयर गऱ्यो भने यहाँनिर इरर आउँछ। त्यही भएर चाहिँ हामीले ओरिजिनलमा एउटा चाहिँ छुट्टै भेरिएबल बनाएर त्यसको डेटालाई कपी गरेर राख्यौँ है। सो लास्टमा हामीलाई कम्पेयर गर्नु थियो, त्यही भएर है। सो यति नै थियो हाम्रो 10%, र बाँकीको 90% त मैले यो रिभर्सवाला फङ्सनमा भनिसकेको छु होइन, प्रोग्राममा हेर्नु होला है, हेर्नुभएको छैन भने चाहिँ डे 10मा छ। Okay, so thank you so much for watching है। यसको आउटपुट देखाउनु पर्छ र मैले भनिसकेँ है। 3 2 1 छ भने के भयो त त्यो 1 2 3 if type गरेको थियो भने चाहिँ 3 2 1 भयो, यो चाहिँ भएन, प्यालिन्ड्रोम भएन। तर 1 2 1 टाइप गरेको थियो, यस्तै टाइपको कुनै नम्बरहरू टाइप गरेको थियो भने चाहिँ त्यो के भयो त प्यालिन्ड्रोम भयो है। Okay, so thank you so much for watching है। फेरि आउँछ, चिन्ता गर्नु पर्दैन, इक्जामसम्म हामी टन्नै प्रोग्रामहरू गर्छौँ। Okay, thank you.